दुर्गा प्रसाईं फेरि जेलमा।
हेर्नुहोस् पुलिस कति आएका छन्, भर्को पुलिस नै यहीँ खडेको रहेछ। गाउँमा चुनाव गर्न जानु नि हो देश जानु। पुलिसको चाहिँ सबै कुरा जल्ने, सेनाको चाहिँ एउटा मान्छे पनि नमर्ने, एउटा केही नजल्ने। हेर्नु चाहिँ यहाँ कति विभेद छ। भनेपछि यो पुलिसले एक घन्टा मात्रै काम छोडिदियो भने यो देशको हालत के हुन्छ? भनेपछि यो कुरा म सेनाहरूलाई पनि के भन्छु भने हिजो सिंहदरबार मानिन्जेलसम्म सिंहदरबार रह्यो, सर्वोच्च अदालत मानिन्जेल सर्वोच्च अदालत रह्यो। भोलि गएर सेनालाई पनि अहिले हामी सबैले मानेका छौँ, हामी मान्छौँ। सक्छौ दम छ भने केपी, प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल छ नि त्यो गनाउने ठुस्स परेको मुख। पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरेट गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या। मेरा दाजुभाइ दिदीबहिनी आँपाका रुखमा गएर झुन्डिने, लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर। मेरा दाजुभाइ आज बिहा गरेर भोलि कुम्रो कुटुरो बोकेर बाहिर जानुपर्ने। आज मैले 21औं शताब्दीमा आएर आम पब्लिकको लागि दुर्गा प्रसाईंको नारा के हो भने घाँस बाँस र कपास हो। घाँस बाँस र कपास खोज्दैछ। घाँस पनि लुट्यो, घर जग्गा जमिन पनि हडप्यो, बाँस पनि घर जग्गा जमिन पनि हडप्यो, सुत्ने लुगा पनि लग्यो, भाँडा बटुका पनि लग्यो साहु महाजनले। त्यसको अन्त्य गर्नको लागि दुर्गा प्रसाईं निस्केको। आज 21औं शताब्दीमा आएर दुर्गा प्रसाईं जनताका लागि घाँस बाँस र कपास खोज्दैछ। हाम्रो जेनेरेसन ग्याप हुँदैछ। 50 लाख युवाहरू युरोप अमेरिकामा छन्, तिनीहरूको बच्चा उहीँ जन्मिन्छ, यहाँ जन्मिँदैन।
नेपाली राजनीतिको एउटा यस्तो नाम जसले बोलेपछि भूकम्प जान्छ र जसले औँला उठाएपछि ठूला ठूला नेताहरूको कुर्सी हल्लिन्छ। हामी कुरा गर्दैछौँ दुर्गा प्रसाईंको। कहिले राजा ल्याउँछु भन्दै सडक तताउने त कहिले बैंकको ऋण मिनाहा गर्छु भन्दै जनता उराल्ने प्रसाईं फेरि एकपटक झ्यालखाना पुगेका छन्। आखिर किन उनी पटक पटक जेल गइरहन्छन्? के यो सरकारको डर हो कि दुर्गा प्रसाईंको आफ्नै गल्ती हो? आज हामी यो भिडियोमा प्रसाईंको जेल यात्रा र यसले चुनावमा पर्ने असरको पोस्टमार्टम गर्नेछौँ। यसपटक दुर्गा प्रसाईं पक्राउ पर्नुको पछाडि केही गम्भीर आरोपहरू छन्। सरकार भन्छ उनले सामाजिक सञ्जाल मार्फत अराजकता फैलाए र व्यक्तिको चरित्र हत्या गरे। तर प्रसाईंका समर्थकहरू भन्छन् जसले भ्रष्टाचारको पोल खोल्यो उसैलाई जेल कोच्यो। के साँच्चै दुर्गा प्रसाईंले बोलेका कुरा कानुन विपरीत छन् या केवल उनको मुख थुन्ने प्रयास मात्र हो? दुर्गा प्रसाईंले उठाएको सबैभन्दा ठूलो मुद्दा भनेको लघुवित्त र बैंकको ऋण हो। उनले सिधै मारवाडी समुदाय र ठूला व्यापारीलाई चुनौती दिए। यसले गर्दा एकातिर उनी गरिबको नेता बन्न सफल भए भने अर्कोतिर राज्यको शक्तिशाली निकायसँग उनको सिधै टक्कर भयो। जब कसैले सिस्टमलाई हल्लाउन खोज्छ तब सिस्टमले उसलाई दबाउन खोज्छ। के प्रसाईं अहिले त्यही दमनको शिकार भएका हुन्? जति पटक दुर्गा प्रसाईं जेल जान्छन् त्यति नै उनको चर्चा बढ्छ। तर के चर्चाले मात्र राजनीतिक चल्छ? के दुर्गा प्रसाईंले भनेको जस्तो व्यवस्था परिवर्तन होला त? एकातिर बालेन शाहको आफ्नै एक्सन छ, अर्कोतिर दुर्गा प्रसाईंको आन्दोलन। कतै यी दुवै शक्तिहरू मिलेर पुराना दलहरूलाई बढारी दिने त होइनन्? दुर्गा प्रसाईं ठिक हुन् या बेठिक त्यो त समयले बताउला। तर एउटा कुरा पक्का छ, उनको बोलीले नेपाली राजनीतिमा एउटा ठूलो बहस भने पक्कै छोडेको छ। तपाईलाई के लाग्छ, दुर्गा प्रसाईंलाई जेल हाल्नु सही हो कि गलत? के उनी साँच्चै जनताका आवाज हुन्? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आजको श्रृङ्खला मन परेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै रोचक विषयमा फेरि भेट्नेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।